Am I audible? Am I audible or not? FSH hormones of anterior pituitary भनेर सोध्यो भने के रहेछ? Hormones of anterior pituitary, anterior pituitary hormone भनेर सोध्यो भने के लगाउनुहुन्छ? Can you please tell me? Hormones of anterior pituitary, flat P. आजको स्लाइड नम्बर फर्स्ट। फ्ल्याटको लास्ट क्लासमा मैले के के पढाएको छु? हर्मोन्स अफ एन्टेरियर पिट्युटरीको लागि फ्ल्याट पिक भने सम्झिनु। फ्ल्याटको एफबाट एफएसएच, एलबाट एलएच, एबाट एनोदर हर्मोन is एसिटिएच। हेर्नु है त, यो पछि छुट्टै पढाउँदिनँ म एड्रिनल कर्टेक्स, यसैमा कन्सेप्ट बुझ्नु। एसिटिएच भनेको adrenocorticotropin hormone, adrenocorticotropin hormone. यो के रहेछ? Adrenocorticotropin hormone. This one is adrenal gland. यसको दुईटा लेयर छ हेर्नु। बाहिरको लेयरलाई के भन्नुहुन्छ? कर्टेक्स। एड्रिनल ग्ल्यान्डको बाहिरको लेयर कर्टेक्स हो कि कर्टेक्स। कर्टेक्स केबाट बन्छ? मेसोडर्म। एड्रिनल कर्टेक्सको कर्टेक्स केबाट बन्ने रहेछ? मेसोडर्म। भित्रको लेयरको नाम के हो त? मेडुला। मेडुला केबाट बन्ने रहेछ? इन्डोडर्म। मेडुला केबाट बन्ने रहेछ? इन्डोडर्म। This one is कहाँ काम गर्छ एसिटिएच? एड्रिनल ग्ल्यान्डको पनि केमा त? कर्टेक्समा, मेडुलामा होइन नि। एसिटिएच एड्रिनल ग्ल्यान्डको कहाँ काम गर्ने रहेछ? कर्टेक्समा। कर्टेक्समा, not in medulla. Cortex केबाट बन्ने? मेसोडर्म। मेडुला केबाट बन्ने? Endoderm or ectoderm. Medulla is derive from the, न कन्फ्युज नहुने, इक्टोडर्म। एड्रिनल मेडुला केबाट बन्ने रहेछ? इक्टोडर्म। एड्रिनल कर्टेक्स केबाट बन्ने रहेछ? मेसोडर्म। र एसिटिएच कहाँ काम गर्ने? एड्रिनल कर्टेक्समा। यो एड्रिनल कर्टेक्सको तीनवटा लेयर छ। सबभन्दा बाहिरको लेयरको नाम जोन हो। त्यो लेयरलाई के भन्ने? Zona glomerulosa. बिचको लेयरलाई के भन्नुहुन्छ? बिचको लेयरलाई के भन्ने? This one is zona fasciculata. र सबभन्दा भित्रको लेयरको नाम के हो त? This one is zona reticularis. यो तीनवटा लेयर छ। हेर्नु त, यो कर्टेक्स हो। This one is मैले यो देखाएको कर्टेक्स। यो कर्टेक्स देखाउँदाखेरि यो कर्टेक्समा चाहिँ कतिवटा लेयर रहेछ? तीनटा। सबभन्दा बाहिरको लेयरको नाम के रहेछ? This one is zona glomerulosa. सबभन्दा बाहिरको लेयरको नाम जोना ग्लोमेरुलोसा। बिचको लेयरको नाम जोना फ्यासिकुलाटा। बिचको लेयरको नाम के रहेछ? जोना फ्यासिकुलाटा। र योभन्दा नि भित्रको लेयरको नाम के रहेछ? जोना रेटिकुलारिस। ल भन्नु त, यसलाई के भनेर सम्झिने त? जिएफआर भनेर। जिएफआर भनेको गर्लफ्रेन्ड भनेर सम्झिनु। गर्लफ्रेन्डको जीबाट glomerulosa, outermost layer of the adrenal cortex glomerulosa, एफबाट fasciculata, आरबाट reticularis. हेर्नु है त, पिट्युटरीको लागि मैले अहिले पिट्युटरीको हर्मोन पढाइरहेको छु कन्सेप्ट बुझाउनको लागि। पिट्युटरीको लागि एफबाट के रहेछ? एफबाट एफएसएच, एलबाट एलएच, एबाट एसिटिएच। याद गर्नु, एबाट एसिटिएच। र अर्को चाहिँ एसिटिएचले केमा काम गर्ने? एड्रिनल कर्टेक्समा। एड्रिनल ग्ल्यान्डको कतिवटा लेयर रहेछ? दुईटा। बाहिरको लेयरलाई के भन्ने? कर्टेक्स। केबाट बन्ने रहेछ? मेसोडर्म। भित्रको लेयरलाई के भन्ने? मेडुला। केबाट बन्ने रहेछ? इक्टोडर्म। कर्टेक्सको पनि कतिवटा लेयर रहेछ? तीनटा। के भन्ने सम्झिने? जिएफआर, जिएफआर अर गर्लफ्रेन्ड। जीबाट के रहेछ? ग्लोमेरुलोसा। एफबाट के रहेछ? फेसिकुलाटा। आरबाट के रहेछ? रेटिकुलारिस। है त, ग्लोमेरुलोसा, फेसिकुलाटा एन्ड रेटिकुलारिस। है त, अब सेक्रेसनको लागि गर्लफ्रेन्डलाई भन्नु, गर्लफ्रेन्ड म घर आउँछु। सिक्वेन्स मिलाउने के यसरी, म घर आउँछु। मको एमबाट मिनरेलोकर्टिकोइड्स, एमबाट मिनरेलोकर्टिकोइड्स, घरको जीबाट ग्लुकोकर्टिकोइड्स, ग्लुकोकर्टिकोइड्स, आउँछुको एबाट एन्ड्रोजन है त, एन्ड्रोजन। म घर आउँछु, गर्लफ्रेन्ड म घर आउँछु भन्ने सम्झिने। गर्लफ्रेन्डको घरमा जान पाइन्छ? ससुरा बाउले दुलो पिठो पारेर कुदाउला, निमोनिक्स मात्रै हो। In real life it is completely impossible. Okay, glomerulosa यसरी मिलाउने हो के? एम मिनरल कर्टिकोइड्स, फ्यासिकुलाटाको घर ग्लुकोकर्टिकोइड्स, रेटिकुलारिसको एन्ड्रोजन। गर्लफ्रेन्ड म घर आउँछु। सिक्वेन्सको लागि गर्लफ्रेन्ड जिएफआर, अनि सेक्रेसनको पनि त्यही सिक्वेन्समा म घर आउँछु भनेको हेर्नु त। ल भन्नु त, एड्रिनल कर्टेक्सको ऱ्यापिड फायर राउन्ड है त। रिप्लाई गर्ने भए मजाले पढाउने, रिप्लाई नगर्ने भए प्याटपुट पारेर सकाइदिने। एड्रिनल कर्टेक्सको कतिवटा लेयर छ? लेयर अफ एड्रिनल कर्टेक्स भन्ने सोध्यो भने तिनवटा, दुईटा भन्नेलाई म उडाइदिन्छु, तिनवटा है त। सबभन्दा बाहिरको लेयरको नाम के हो? सबभन्दा बाहिरको लेयरको नाम ग्लोमेरुलोसा। सबभन्दा बाहिर जिएफआर भन्ने सम्झिने हो नि। Outermost layer is called glomerulosa. त्योभन्दा नि भित्रको लेयर, बिचको लेयरको नाम के हो? गर्लफ्रेन्ड, जिएफआर, फ्यासिकुलाटा। र सबभन्दा इनर्मस लेयर भन्ने सोध्यो भने के लगाउने? एड्रिनल कर्टेक्सको रेटिकुलारिस। अब सेक्रेसनको लागि के भन्ने सम्झिने त? सबभन्दा बाहिरबाट म घर आउँछु, बाहिरबाट आउटर लेयरबाट सेक्रेट गर्ने मिनरलोकर्टिकोइड्स, बिचको लेयरबाट घरको ग्लुकोकर्टिकोइड्स, आउँछुको एन्ड्रोजन। एन्ड्रोजन भनेको सेक्स कर्टिकोइड्स हो, एन्ड्रोजन भनेको सेक्स कर्टिकोइड्स। त्यही भएर corticoids are the hormone of adrenal cortex है त। Corticoids are the hormone of adrenal cortex. यसलाई स्टिमुलेट गर्ने हर्मोन चाहिँ हेर्नु त पिट्युटरी। Let suppose पिट्युटरीको ट्युमर भयो, पिट्युटरीको ट्युमर भइदियो भने एसिटिएच को सेक्रेसन के हुन्छ? हेर्नु न, एसिटिएच प्रोड्युसिङ ट्युमर भयो, एसिटिएच प्रोड्युसिङ ट्युमर भयो, क्यान्सर भयो, प्रोड्युसिङ ट्युमर है, एउटा क्यान्सर भइदियो जसले एसिटिएच को सेक्रेसन गर्छ। भनेपछि एसिटिएच को लेभल बढ्यो भने, हेर्नु त, एसिटिएच को लेभल बढ्यो भने अब यसले केलाई स्टिमुलेट गर्छ? एड्रिनल ग्ल्यान्डको। एसिटिएच को लेभल बढ्यो भने केलाई स्टिमुलेट गर्छ त? एड्रिनल कर्टेक्सलाई स्टिमुलेट गर्छ कि गर्दैन? एड्रिनल कर्टेक्सलाई स्टिमुलेट गर्छ। एड्रिनल कर्टेक्स स्टिमुलेट भयो भने, एड्रिनल कर्टेक्स स्टिमुलेट भयो भने के हुन्छ? एड्रिनल कर्टेक्स स्टिमुलेट भयो भने मिनरल कर्टिकोइड्सको सेक्रेसन के हुन्छ? बढ्छ। ग्लुकोकर्टिकोइड्सको सेक्रेसन के हुन्छ? बढ्छ। एन्ड्रोजनको सेक्रेसन पनि बढ्छ, कर्टिसोलको लेभल बढ्छ। भनेपछि मान्छे ग्लुकोज बढ्यो मान्छेलाई सुगर हुन्छ, मिनरल बढ्यो भने, नुन बढ्यो भने मान्छेलाई हाइपरटेन्सन, ब्लड प्रेसर हुन्छ। एन्ड्रोजन बढ्यो भने मेलमा बढ्यो भने, फिमेलमा बढ्यो भने मेल जस्तो हुन्छ। बुझ्नुभयो? यो कन्सेप्ट हो। Is that clear or not? Basically यति जानु भने भित्र यदि क्लियर छ भने क्यान्सर भयो भने एसिटिएच प्रोड्युसिङ ट्युमर भनिरहेको छु, कसरी बढ्छ भन्छ, कति बकलोल हो त। कसरी बढ्छ भने कसरी देखाइदिउँ म हर्मोन नापेर। यदि क्लियर छ भने, 90% भन्दा बढी क्लियर छ भने मलाई अब जे पठाउन मन छ पठाउनु, it's your choice. 80 to 90 छ भने स्माइली इमो, त्योभन्दा कम छ भने आँसु झारेर रोइदिनु, बिहे हुँदा बेहुली रोए जस्तै। फ्ल्याटको के बाँकी छ? फ्ल्याटको टीबाट TSH, thyroid stimulating hormone. TSH भनेको के रहेछ? Thyroid stimulating Hormone. Thyroid stimulating हर्मोनले thyroid ग्ल्यान्डमा काम गर्छ। हेर्नु है त, this one is thyroid follicle. यो के हो त? These are the thyroid follicle. ल भन्नु त, यो थाइरोइड फोलिकललाई, यसलाई फोलिकुलर सेल, थाइरोइड फोलिकलमा कुन सेल हुन्छ कसैले भन्न सक्छ? थाइरोइड फोलिकलमा लाइनिङ इपिथेलियम के हुन्छ त? Lining epithelium of thyroid follicle, lining epithelium of, यसरी यो थाइरोइड फोलिकलमा कुन इपिथेलियम हुन्छ त? Lining epithelium thyroid follicle. This one is cuboidal epithelium, cuboidal epithelium. यो थाइरोइड फोलिकलमा हुने भएर यसलाई कुन सेल त? Follicular sale. Follicular सेलले कुन हर्मोन सेक्रेट गर्छ? फोलिकुलर सेल सेक्रेट भन्ने सोध्यो भने फोलिकुलर सेलले के सेक्रेट गर्ने? थाइरोक्सिन। फोलिकुलर सेलले के सेक्रेट गर्छ? थाइरोक्सिन। र थाइरोक्सिन भनेको T3 and T4। यसको फुल फर्म एकदमै इम्पोर्टेन्ट छ है त। T3 र T4। T3 भनेको के रहेछ? T3 is triiodothyronine, triiodothyronine. T4 भनेको के रहेछ? Tetraiodothyroxine, thyroxine. T3 भनेको के रहेछ? ट्राइआयोडोथाइरोनिन। T4 भनेको के रहेछ?
Tetra
टेट्राआयोडोथाइरोक्सिन। यहाँ हेर्नु न, यो के रहेछ? This one is, यो सेल के रहेछ? क्युबोइडल इपिथेलियम। क्युबोइडल इपिथेलियममा के छ? यहाँ हुन्छ के? फोलिकुलर सेल। के सेक्रेट गर्छ? थाइरोक्सिन। थाइरोक्सिन भनेको के रहेछ? T3 र T4। T3 भनेको के रहेछ? ट्राइआयोडोथाइरोनिन। 3 into 3 लास्टमा 9, 3 को मल्टिप्लाई हुनु पर्यो। T3 is triiodothyronine. T4 भनेको बल्ल थाइरोक्सिन लाग्छ लास्टमा, टेट्राआयोडोथाइरोक्सिन। फुल फर्म सोध्छ है त यो फोलिकुलर सेल। यसको साइडमा हुने सेल हेर्नु त, यो सेलको नाम के हो त? ल यो ग्रिन कलरले देखाएको छु। This sale is called, यो सेलको नाम के हो त? पाराफोलिकुलर सेल है त। यो सेलको नाम के रहेछ? पाराफोलिकुलर सेल। पाराफोलिकुलर सेलले के काम गर्छ त? Parafollicular cell secrete calcitonin. क्याल्सिटोनिनले के काम गर्छ? डिक्रिज ब्लड क्याल्सियम लेभल है त, decrease blood calcium level, calcium level. यो एकदमै इम्पोर्टेन्ट कन्सेप्ट है त। ल हेर्नु त, टिएसएच केले सेक्रेट गर्छ? मलाई रिप्लाई गर्नु स्टेप वाइज है त, यो अलि गाह्रो छ। टिएसएच केले प्रड्युस गर्छ? TSH, this TSH is produced by,
pituitary. Pituitary.
TSH is produced by भने सोध्यो भने के लगाउनु? That is pituitary. TSH is produced by pituitary. कुन चाहिँ पिट्युटरी? Anterior pituitary. यसले डाइरेक्ट कहाँ काम गर्छ त? TSH act on the follicular cell, follicular cell. TSH कहाँ काम गर्यो? फोलिकुलर सेलमा। हेर्नु, फोलिकुलर सेलमा, फोलिकुलर सेलमा एक्ट गर्यो भने अब यसले T3 र T4 को लेभल के हुन्छ? T3 and T4 को लेभल, किनकि फोलिकुलर सेलले T3 र T4 बनाउने हो नि। हेर्नु त, टिएसएच को सेक्रेसन बढ्यो भने फोलिकुलर सेलमा काम गरेर T3 र T4 को लेभल चाहिँ एरो माथि दिएको चाहिँ इन्क्रिज भयो। अब T3 र T4 को लेभल बढ्यो भने यसले टिएसएच लाई के गर्न खोज्छ? हेर्नु त, if T3 is high and T4 is high, T3 र T4 को लेभल बढ्यो भने यसले टिएसएच को लेभल के गर्न खोज्छ त? घटाउन खोज्छ र टिएसएच को लेभल घट्छ। This one is negative feedback mechanism. यसलाई के भन्छ? Negative feedback mechanism. TSH directly कहाँ काम गर्ने? फोलिकुलर सेल र फोलिकुलर सेलले T3 र T4 बढी बनायो भने यसले टिएसएच लाई घटाउन सुरु गर्छ, त्यसलाई नेगेटिभ फिडब्याक मेकानिजम। यो exact feature of the hyperthyroidism. Thyroid बढी भयो भने चाहिँ यस्तो फिचर देखिन्छ। यो T3 र T4 हेर्नु, T3 र T4 बढाछ भने त्यसलाई हाइपर थाइरोइडिजम भन्ने, T3 र T4। अब हेर्नु त, अब T3 र T4 को लेभल घट्याछ भने अब के हुन्छ टिएसएच? अब T3 र T4 त कम भयो, अब T3 र T4 बढाउनको लागि T3 र T4 level बढ्यो भने TSH घट्छ, T3 र T4 घट्यो भने TSH बढ्छ। T3 र T4 घट्नुको मिनिङको यो के हो त? हाइपोथाइरोइडिजम। यो कुरा पछि थाइरोइडमा पढाउँछु मैले। यो बेसिक कन्सेप्ट यति कुरा याद गर्नुपर्छ। Let's start the rapid fire round. Now tell me, TSH is secreted by भने सोध्यो भने के लगाउनु र रिप्लाई गर्नु त। TSH is secreted by, TSH केले सेक्रेट गर्ने? Anterior pituitary. TSH is secreted by the anterior pituitary. कहाँ गएर काम गर्छ TSH? कुन चाहिँ सेललाई? पाराफोलिकुलर सेल कि फोलिकुलर सेल? थाइरोइडमा कति टाइप अफ सेल रहेछ? दुईटा। ल भन्नु त, थाइरोइडमा कति टाइप अफ सेल रहेछ? दुईटा। एउटा के रहेछ? पाराफोलिकुलर सेल, अर्को के रहेछ? Follicular sale. थाइरोइडमा कति टाइप अफ सेल छ? दुईटा, follicular cell, parafollicular cell. Parafollicular सेलले के सेक्रेट गर्ने रहेछ? कुन hormone? Parafollicular cell secrete which hormone भनेर सोध्यो भने के लगाउने? पाराफोलिकुलर सेलले calcitonin. Parafollicular cell secrete calcitonin. क्याल्सिटोनिनले ब्लडको क्याल्सियमको लेभल के गर्छ? क्याल्सिटोनिनले ब्लडको क्याल्सियमको लेभल के गराउँछ? Calcitonin decrease blood calcium level हो भने, डिक्रिज ब्लड है त, ब्लडको calcium level, decrease blood calcium level हो भने पाराथाइरोइड हर्मोन PTH ले चाहिँ के हुन्छ? Increase blood calcium level, increase blood calcium level. यो चाहिँ दुईटा अपोजिट काम गर्यो नि। पाराथर्मोन भनेको कोलिफ्स हर्मोन पनि भन्छ यसलाई। हेर्नु है त, पाराथर्मोन भनेको के रहेछ? कोलिफ्स हर्मोन, पाराथाइरोइड हर्मोन। अपोजिट काम गर्ने भएर यो दुईटा कुन हर्मोन हो त? These are the antagonistic hormone. यिनीहरूलाई के भन्नुहुन्छ? एन्टागोनिस्टिक हर्मोन। एन्टागोनिस्टिक भनेको अपोजिट काम गर्ने, अपोजिट काम गर्ने। क्याल्सिटोनिनले के गर्यो? ब्लडको क्याल्सियमको लेभल घटाउँछ। पाराथाइरोइडले के गर्छ? ब्लडको क्याल्सियम, ब्लड is important है त, कहाँको क्याल्सियम हो भनेर सोद्धाखेरि यो ब्लड is important, हजुरलाई नेग्लेक्ट गर्नुहुन्छ। क्याल्सिटोनिनले ब्लड क्याल्सियम लेभल घट्छ र हेर्नु त, क्याल्सिटोनिनले ब्लड क्याल्सियमको लेभल घट्छ, पाराथाइरोइडले ब्लड क्याल्सियमको लेभल बढाउँछ। थाइरोइडमा कति टाइप अफ सेल छ? दुईटा। एउटा पाराफोलिकुलर सेल, त्यसले के बनाउँछ? क्याल्सिटोनिन। फोलिकुलर सेलले के बनाउँछ? फोलिकुलर सेलले, फोलिकुलर सेल सेक्रेट, फोलिकुलर सेलले के सेक्रेट गर्छ? Follicular cell secrete T3 and T4, thyroxine. T3 को फुल फर्म के हो? T3 को full form can you please tell me? T3 भनेको ट्राइआयोडोथाइरोनिन। T4 भनेको के हो? T4 भनेको टेट्राआयोडोथाइरोक्सिन। T4 मा XINE लाग्छ भने T3 मा NINE 9 लाग्छ, 3 into 3 9। ल भन्नु त, T3 र T4 को लेभल बढ्नेलाई के भन्नुहुन्छ? T3 र T4 को लेभल बढ्नेलाई, T3 र T4 को लेभल बढ्यो भने हाइपर थाइरोइडिजम। T3 र T4 को लेभल बढ्यो भने TSH को लेभल के हुन्छ? T3 र T4 को लेभल बढ्यो भने TSH को लेभल के हुन्छ? घट्छ। त्यो बढ्यो भने घट्छ TSH। यसलाई कुन मेकानिजम भन्नुहुन्छ? Positive or negative? This one is negative feedback mechanism, negative feedback mechanism है त। अर्को हेर्नु त, T3 र T4 को लेभल बढ्यो भने TSH को लेभल के हुन्छ? T3 र T4 को लेभल बढ्यो भने TSH को लेभल के हुन्छ? बढ्छ। त्यसलाई के भन्ने? हाइपोथाइरोइडिजम। यति क्लियर भयो? टेल, थाइरोइड फोलिकलमा कुन इपिथेलियम हुने रहेछ? थाइरोइड फोलिकल, थाइरोइड फोलिकलमा कुन इपिथेलियम? क्युबोइडल इपिथेलियम। यति क्लियर छ भने send me smiley or heart, whatever you want according to my criteria. मुख नधोइकन पढाइरहेको छु। मेरो क्लासमा बिचमा ह्यान्ड रेज गर्न मिल्दैन ल, मेरो च्यालेन्ज पनि हुन्छ सिलेबस सकाउने, लास्टमा ह्यान्ड रेज गर्ने कि फर्स्टमा अघि नै सोध्न दिएको छु। ओके दिपेन्द्र विक, दिपेन्द्र केही छ तिमीलाई भन्नुपर्ने?
No sir.
अनि किन ह्यान्ड रेज गरेको त सरलाई हेर्न?
होइन यहाँनिर क्लिक भएछ, आफै नै थिचिएछ सर।
ह्यान्ड डाउन गर्नु, ह्यान्ड डाउन गर्नु। फ्ल्याट सकियो है त। पिग बाँकी छ। पिगको पीबाट प्रोल्याक्टिन। प्रोल्याक्टिन भनेको के रहेछ?
Exact milk
Milk producing hormone, producing hormone. Milk producing hormone भने सोध्यो भने प्रोल्याक्टिन, मिल्क इजेक्टिङ भन्यो भने अक्सिटोसिन। प्रोल्याक्टिन एक्सेस भयो भने मेलमा के हुने, फिमेलमा के हुने? प्रोल्याक्टिन बढी भयो भने के हुन्छ? प्रोल्याक्टिन एक्सेस भयो भने मेलमा के हुन्छ? Loss of libido. मेलमा प्रोल्याक्टिन हुनु भएन। लिबिडो भनेको इरेक्टाइल डिसफङ्सन, सेक्सुअल डिजायर, सेक्सको कुनै काम लाग्दैन, इरेक्टाइल डिसफङ्सन, इरेक्टाइल डिसफङ्सन। फिमेलमा भयो भने हेर्नु है, प्रोल्याक्टिन is very dangerous. फिमेलमा भयो भने ग्ल्याक्टोरिया, ग्ल्याक्टोरिया, ग्ल्याक्टो भनेको मिल्क, रिया भनेको बग्ने, यति धेरै मिल्क आउँछ कि ब्रेस्टबाट आफै मिल्क बग्दिन्छ। कोही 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 कम्प्लेन लिएर आउनुहुन्छ, डाक्टर साहब खै अब म अनम्यारिड हो, I am not pregnant, मेरो चाहिँ आफै ब्रेस्टबाट मिल्क आउँछ भनेपछि त्यो ग्ल्याक्टोरिया हो र त्यो चाहिँ प्रोल्याक्टिनको लेभल हेर्नुपर्छ त्यस्तोमा। अर्को चाहिँ महिनावारी पनि हुँदैन प्रोल्याक्टिन बढी भयो भने, अमिनोरिया। अमिनोरिया भनेको महिनावारी नहुने, मेन्स नहुने, यो एकदमै इम्पोर्टेन्ट। यहाँ हेर्नु त, प्रोल्याक्टिनको एक्सेस भयो भने, मिल्क प्रोड्युसिङ हर्मोन भने सोध्यो भने प्रोल्याक्टिन एक्सेस भयो भने मेलमा के हुने? Loss of libido, that is erectile dysfunction. फिमेलमा के हुने रहेछ? Galactorrhoea and amenorrhoea. And one is growth hormone. Growth हर्मोनले केमा हेल्प गर्छ? Can you please tell me, growth hormone helps in? Growth हर्मोनले केमा हेल्प गर्ने? Growth hormone helps in growth and development. Growth and development. Development के के गर्छ त ग्रोथ हर्मोनले? ग्रोथ हर्मोनले के केमा हेल्प गर्छ कसैले भन्न सक्छ? एउटा प्रोटिन सिन्थेसिस, ब्रिलियन्ट भन्दै जानु, एउटा प्रोटिन सिन्थेसिस भयो। अर्को हाई ब्लड सुगर लेभल बढाउँछ ग्रोथ हर्मोनले। फ्याटमा के गराउँछ? फ्याटमा लिपोलाइसिस। हेर्नु है त, यसले एउटा प्रोटिन सिन्थेसिस, प्रोटिन चाहियो ग्रोथ र डेभलपमेन्टको लागि। लिपोलाइसिस भनेको फ्याटलाई ब्रेकडाउन गर्छ र त्यो फ्याट युज गर्न हेल्प हुन्छ, लिपोलाइसिस है त। अर्को चाहिँ increase blood sugar level, increase blood glucose. हामीलाई ग्लुकोज चाहिन्छ नि त, ब्लड ग्लुकोज। ग्लुकोज भनेको कार्बोहाइड्रेट, कार्बोहाइड्रेटको लेभल बढाउँछ, प्रोटिन सिन्थेसिस हुन्छ, लिपोलाइसिस। लिपोलाइसिस भनेको ब्रेकडाउन। यो तिनवटा फङ्सन पढ्नुपर्छ। प्रोटिन सिन्थेसिस गर्यो, लिपिडलाई ब्रेकडाउन गर्यो र ब्लड ग्लुकोज लेभल बढ्यो। मेन्टल्ली यसले चाहिँ, मेनली यसले चाहिँ growth and development, it also helps in the mental development पनि, मेन्टल डेभलपमेन्ट। अब यसको के हुन्छ त, यसको डिजिजको condition? Can you please tell?
ग्रोथ हर्मोन के हुन्छ? ग्रोथ हर्मोन एक्सेस भयो भने के हुने, लो भयो भने के हुने? एडल्टमा के हुने? एडल्टमा, चाइल्डमा के हुने? एडल्टमा ग्रोथ हर्मोनको एक्सेस भयो भने के हुने? ग्रोथ हर्मोन लो भयो भने के हुने? ग्रोथ हर्मोन एक्सेस भयो भने, ग्रोथ हर्मोन एक्सेस भयो, बढी भयो, एडल्ट भयो भने त्यसलाई acromegaly, acromegaly. Growth hormone low भयो भने, चाइल्डमा भयो भने जाइग्यान्टिजम, जाइग्यान्टिजम। हेर्नु त, ग्रोथ हर्मोन हाई भयो एडल्टमा एक्रोमेगाली, चाइल्डमा जाइग्यान्टिजम। ग्रोथ हर्मोन लो भयो एडल्टमा सिमोन्स डिजिज, सिमोन्स डिजिज। चाइल्डमा चाहिँ के हुन्छ? चाइल्डमा ड्वार्फिजम, ड्वार्फिजम, यसलाई मिडगेट पनि भन्छ, सोध्छ है, midgait, dwarfism, midgait or pituitary cretinism पनि भन्छ। मेन्टल रिटार्डेसन हुन्छ पिट्युटरी क्रिटिनिजम, यहाँ चाहिँ मेन्टल रिटार्डेसन हुन्छ नि यसमा। हेर्नु है, मेन्टल ग्रोथको लागि ग्रोथ हर्मोन चाहियो र लो भयो भने बच्चामा यसले मेन्टल रिटार्डेसन, यो एकदमै इम्पोर्टेन्ट पोइन्ट हो। ल भन्नु त, ग्रोथ हर्मोन एक्सेस भयो भने एडल्टमा के भन्ने? ग्रोथ hormone access भयो भने एडल्टमा, ग्रोथ हर्मोन एक्सेस भयो भने एडल्टमा के भन्ने?
Acromegaly,
एक्रोमेगाली। चाइल्डमा के भन्ने? एडल्टमा के भन्ने? एक्रोमेगाली।
Gigantism,
चाइल्डमा के भन्ने? जाइग्यान्टिजम। बढी भयो, ग्रोथ हर्मोन बढी भयो एडल्टमा acromegaly, A for adult, A for acromegaly, चाइल्डमा जाइग्यान्टिजम।
gigantism,
यदि लो भयो भने एडल्टमा सिमोन्स डिजिज, चाइल्डमा dwarfism, dwarfism that is called pituitary cretinism पनि भन्छ अथवा मिडगेट पनि भन्छ।
disease,
Is that clear? यदि यो क्लियर छ भने सेन्ड मी स्माइली। ल ऱ्यापिड फायर राउन्ड है त, हुन्छ? ऱ्यापिड फायर राउन्डमा सबैले रिप्लाई गर्नुपर्छ। रिप्लाई नगरौ भने चाहिँ मैले बुझ्छु, मलाई मेरो क्लास बुझ्नु भएन कि, नबुझिकन नबुझाइकन अब बिचरा डक्टर पढाएको छ, आफ्नो प्रोफेसन होइन, अर्कोतिर किन पढाउने, मैले नेमलाई किन धोका दिने? यति प्रेस्टिजियस अर्गनाइजेसन छ, यदि टप अर्गनाइजेसन हो, नम्बर 1 अर्गनाइजेसन हो, जहिले पनि नम्बर 1 हुन्छ, जति जे गरे पनि स्टुडेन्ट नम्बर पनि त्यति हुन्छ, मैले धोका दिन त मिल्दैन नि त, है त। ल भन्नु त, प्रोल्याक्टिन एक्सेस भयो मेलमा भयो भने के भन्ने? मेलमा भयो भने लस अफ लिबिडो। फिमेलमा एक्सेस भयो भने के हुन्छ? फिमेलमा एक्सेस भयो भने galactorrhoea, amenorrhoea, galactorrhoea, amenorrhoea.
galactorrhea,
Growth हर्मोनले केमा हेल्प गर्छ? ग्रोथ हर्मोनले केमा हेल्प गर्छ? तीनवटा फङ्सन भन्नु। Growth and development by the protein के हुन्छ? Protein synthesis, lipolysis, blood glucose level increase हुन्छ। यदि ग्रोथ हर्मोन एडल्टमा एक्सेस भयो भने त्यसलाई के भन्ने? एडल्टमा एक्सेस भयो भने, यो नहेरिकन भन्नु, एडल्टमा एक्सेस भयो भने एक्रोमेगाली। चाइल्डमा एक्सेस भयो भने त्यसलाई के भन्नुहुन्छ? चाइल्डमा एक्सेस भयो भने, एकैछिन है त म यहाँ देखाउँछु। चाइल्डमा एक्सेस भयो भने जाइगान्टिजम, यहाँ रहन्छ gigantism. Okay, let's start the thyroid.
हेर्नु त, थाइरोइड ग्ल्यान्ड हेडिङ बनाउनु, थाइरोइड। जाइगान्टिजमको पिक्चर देखाउन खोजेको रहेनछ कि कलेक्सनमा। एकैछिन ल, एकैछिन वेट गर्नु। यहाँ हेर्नु त, this one is thyroid gland. यो स्ट्रक्चर छ नि, यसलाई थाइरोइड। थाइरोइडको सेप कस्तो छ त ल भन्नु त। यो shape of thyroid butterfly shape छ नि, दुईटाई बाइलोब छ। यो दुईटालाई कनेक्ट गर्ने बिचमा चाहिँ इस्थमस हुन्छ। यो कनेक्सन चाहिँ केले गर्ने हो त? इस्थमस। यो थाइरोइड हो कि थाइमस हो? This one is thymus, don't be confuse. यो थाइमस तल छ भने माथि छ थाइरोइड। यहाँ माथिको फिगर हेर्नु त, यहाँ थाइरोइड छ, यो थाइरोइड हो, नेकमा हुने रहेछ थाइरोइड चाहिँ नेकमा। मैले यसलाई यहाँ देखाउँदैछु, हेर्नु। This one is thyroid. यो यसको दुईटा लोब छ र कनेक्ट गर्ने इस्थमसले। This one is isthmus. Thyroid के रहेछ? बाइलोब। थाइरोइड के हो? Bilobe, connected by bilobe, butterfly shape, butterfly or S shape पनि भन्छ, S shape gland, butterfly or S shape gland. र यहाँ हेर्नु त, यो के रहेछ? Thyroid is bilobe, butterfly S shape gland. र यो चाहिँ के रहेछ? Connected by isthmus. Isthmus. This one is pace setters, pace maker होइन कि pace setter of endocrine system, pace setter of endocrine system भने सोध्यो भने चाहिँ के लगाउने? Pace setter of endocrine system is thyroid. याद गर्नु, it is derive from the thyroid, is derive from the endoderm. Thyroid is derive from the endoderm, that is endoderm. र थाइरोइड के रहेछ? This one is largest endocrine gland है त। लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड भन्ने सोध्यो भने के लगाउने? लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड भन्ने सोध्यो भने थाइरोइड टिक लगाउनु। लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड के रहेछ? थाइरोइड। तर लार्जेस्ट ग्ल्यान्ड मात्रै भनेको छ भने, लार्जेस्ट ग्ल्यान्ड भनेको छ भने के टिक लगाउने? लिभर है त। लार्जेस्ट ग्ल्यान्ड भनेको छ भने के टिक लगाउने त? लिभर। ल भन्नु त, थाइरोइड लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड भन्ने सोध्यो भने के लगाउने? Largest endocrine gland, largest endocrine gland thyroid, largest endocrine gland thyroid.
Thyroid,
तर लार्जेस्ट ग्ल्यान्ड भनेको छ, एक्जोक्राइन होस् कि इन्डोक्राइन होस्, इन्डोक्राइन मेन्सन गरेको छैन भने के लगाउने?
liver,
लिभर। थाइरोइडमा कतिवटा लोब रहेछ? थाइरोइड ग्ल्यान्डमा लोबहरू, लोब अफ थाइरोइड भन्ने सोध्यो भने कतिवटा रहेछ?
2,
बाइलोब, दुईटा लोब छ। सेप अफ थाइरोइड ग्ल्यान्ड भन्ने सोध्यो भने के लगाउने? Butterfly shape, butterfly gland. केलाई कनेक्टेड बाई, केले कनेक्ट गर्छ त? कनेक्टेड बाई इस्थमस है त। Pace setter of the endocrine system भन्ने सोध्यो भने के लगाउने? Pace setter of the endocrine system, that is thyroid. र थाइरोइड केबाट डिराइभ हुन्छ? Thyroid gland is derive from भन्ने सोध्यो भने के लगाउने त? इन्डोडर्म। र लोकेसन अफ थाइरोइड कहाँ हुन्छ? लोकेसन नेकमा, कुन भर्टिब्राको बेसिसमा? C5 to T1, C5 to T1 मा हुन्छ, नेकमा C5 to T1। याद गर्नु है त, लोकेसन कहाँ आउनेछ? नेकमा C5 to T1, C5 to T1। यी हेर्नु नि, यो थाइरोइड ग्ल्यान्ड हो, यहाँ हुन्छ के ठ्याक्क यो थाइरोइड ग्ल्यान्डमा चाहिँ यहाँ हुने हो, यहाँ हुन्छ। यहाँ चाहिँ थाइरोइड कार्टिलेजमा थाइरोइड ग्ल्यान्ड हुन्छ। नम्बर भनेको C5 to T1, C5 to T1, C5 देखि T1 सम्म है त।
स्लाइड नम्बर 6 क्यालकुलेट 6मा हेर्नु त। कति टाइप अफ सेल छ? अब रिभिजन हो अघि पढाएको। कति टाइप अफ सेल छ थाइरोइडमा? यो सेलको नाम के हो? फोलिकुलर सेल। पढाइसकेको छु है त। These are the follicular cell. Follicular सेलमा कुन चाहिँ इपिथेलियम हुने रहेछ? These are the follicular cell. Follicular cell or thyroid follicle. Follicle. यहाँ चाहिँ कुन चाहिँ इपिथेलियम हुने रहेछ त? इपिथेलियमको नाम क्युबोइडल। क्युबोइडल इपिथेलियमको लागि के भने सम्झिने? 2GF। 2GF भनेको दुईटा गर्लफ्रेन्डलाई भेट्न गएको, के गर्न पर्यो? PCR। मैले पढाएको छु नि। एउटा जीबाट के रहेछ? ग्ल्यान्ड। अर्को जीबाट के रहेछ? Germinal epithelium. ग्ल्यान्डमा के हुने? क्युबोइडल। जर्मिनल इपिथेलियममा के हुने? क्युबोइडल। एउटा यबाट फोलिकल, यो थाइरोइड फोलिकल, ओभेरियन फोलिकल, कुन इपिथेलियम? क्युबोइडल। अर्को यबाट फेरस टिब्युल। फेरस टिब्युल दुईटा छ कि, एउटा सेमिनिफेरस टिब्युल टेस्टिसमा हुन्छ, अर्को युरिनिफेरस टिब्युल किडनीमा हुन्छ। फेरस टिब्युल पीबाट, पी र सीबाट plexus of choroid, plexus of choroid, आरबाट retina. ल भन्नु त, आजदेखि क्युबोइडल इपिथेलियमको लागि के भने सम्झिने?
2GF PCR।
क्युबोइडल इपिथेलियमको लागि, क्युबोइडल इपिथेलियमको लागि के भने सम्झिनुहुन्छ? 2GF PCR। एउटा जीबाट के रहेछ?
Gland.
एउटा जीबाट ग्ल्यान्ड, अर्को जीबाट के रहेछ?
Germinal epithelium.
एउटा जीबाट ग्ल्यान्ड, अर्को जीबाट जर्मिनल इपिथेलियम, जर्मिनल इपिथेलियम। एउटा यफबाट के रहेछ? एउटा यफबाट फोलिकल, अर्को यफबाट के हो त? अर्को यफबाट फेरस टिब्युल। फेरस टिब्युल भन्ने बित्तिकै दिमागमा के के आयो? सेमिनिफेरस टिब्युल र युरिनिफेरस टिब्युल। पी र सीबाट प्लेक्सस अफ कोरोइड र आरबाट रेटिना। फोलिकुलर सेलले कुन हर्मोन सेक्रेट गर्ने? यो पढाइसकेको छु, रिभिजन गरेको, थाइरोक्सिन। फास्ट रिप्लाई गर्नु, ऱ्यापिड फायर राउन्ड, यो रिप्लाई गर्नुपर्छ, मैले पढाएको कुरा रिपिट गर्दछु। फोलिकुलर सेलले के सेक्रेट गर्ने? थाइरोक्सिन। थाइरोक्सिन भनेको के रहेछ? T3 and T4। Thyroxine भनेको T3 र T4। ल भन्नु त, T3 भनेको के रहेछ? फुल फर्म भन्नु T3। T3 भनेको ट्राइआयोडोथाइरोनिन, T4 भनेको टेट्राआयोडोथाइरोक्सिन। र यो साइडमा हुने फोलिकुलर सेल, एउटा पारा फोलिकुलर सेल, एउटा फोलिकुलर सेल र अर्को चाहिँ फोलिकुलर सेलको साइडमा हुनेलाई के भन्ने? पाराफोलिकुलर सेल। पाराफोलिकुलर सेलले के सेक्रेट गर्छ? Parafollicular cell secrete, parafollicular cell secrete calcitonin. यसले सेक्रेट गर्ने क्याल्सिटोनिन र क्याल्सिटोनिनले ब्लडको क्याल्सियमको लेभल के गर्छ? क्याल्सिटोनिनले मलाई भन्नु ब्लडको क्याल्सियमको लेभल के गर्छ त? घटाउँछ। अब हेर्नु त, यो ग्ल्यान्ड भित्र हेर्नु त, यो ओन्ली वान इन्डोक्राइन ग्ल्यान्ड हो जसले आफ्नो सेक्रेसन स्टोर गरेर राख्छ। अरू इन्डोक्राइन ग्ल्यान्डले चाहिँ सिधै रगतमा फाल्छ, तर यो चाहिँ एक्सेप्सन हो। Only one endocrine gland, only one endocrine gland, endocrine gland that store its secretion, that stores its secretion. Only one endocrine gland that store its secretion भने सोध्यो भने चाहिँ थाइरोइड। अब यो थाइरोक्सिन कसरी बन्छ कसैले भन्न सक्छ? यहाँ हेर्नु त, एउटा यहाँ थाइरोग्लोबुलिन, थाइरोग्लोबुलिन भनेको ग्लोबुलिन भनेको प्रोटिन हो, ग्लोबुलिन is protein. थाइरोग्लोबुलिन चाहिँ कुनबाट बन्छ? Amino acid tyrosine. Amino acid केबाट? टाइरोसिनबाट।
हेर्नु है त, यो के रहेछ? थाइरोग्लोबुलिन केबाट बन्छ? Amino acid tyrosine. Amino acid केबाट बन्छ? टाइरोसिन। अब यो केसँग मिल्छ त? आयोडिनसँग। आयोडिन र थाइरोग्लोबुलिन मिलेर के बन्ने हो त? थाइरोक्सिन बन्ने हो कि होइन? त्यही भएर थाइरोइड हर्मोन बन्नको लागि के चाहियो त? हेर्नु सिम्पली, थाइरोइड हर्मोन बन्नको लागि के चाहियो? मलाई रिप्लाई गर्नु त। थाइरोइड हर्मोन T3 र T4 बन्नको लागि एउटा आयोडिन चाहियो र अर्को थाइरोग्लोबुलिन चाहियो। सिम्पल, एउटा के भनौँ? थाइरोग्लोबुलिन चाहियो भित्र, अर्को के रहेछ? आयोडिन चाहियो। थाइरोग्लोबुलिन र आयोडिन दुईटा मिलेर के बन्छ? थाइरोक्सिन। थाइरोग्लोबुलिन र आयोडिन दुईटा मिलेर के भन्छ? थाइरोक्सिन। ल भन्नु त, थाइरोग्लोबुलिन प्रोटिन हो कि होइन? Thyroglobulin is protein or not? Thyroglobulin चाहिँ प्रोटिन हो। प्रोटिन केबाट बन्ने हो त? अमिनो एसिडबाट। भनेपछि थाइरोग्लोबुलिन बन्नको लागि के चाहियो त? Amino acid tyrosine. टाइरोसिनले के बनायो? थाइरोग्लोबुलिन। केसँग मिल्छ? आयोडिन। त्यही भएर थाइरोक्सिन। थाइरोक्सिन बन्न आयोडिन चाहिन्छ भने थाइरोक्सिन बन्न कुन अमिनो एसिड चाहिने रहेछ त? कुन अमिनो एसिड चाहिने रहेछ त? That is amino acid tyrosine. ल हेर्नु त, T3 र T4 मध्ये कुन चाहिँ बढी प्रोडक्सन हुन्छ? 90% of total production. 90% of total production भनौँ भने चाहिँ के रहेछ त? T4। 90% of total production. तर यो के हुन्छ? अनस्टेबल हुन्छ। अब यो केमा चेन्ज हुन्छ त? T3। T3 is stable. T3 is stable. ल भन्नु त, हाम्रो रगतमा T4 unstable भनेपछि T4 केमा चेन्ज हुनु पर्यो त? T3। T4 change into the T3 in the blood. यसलाई के भन्छ? पेरिफेरल कन्भर्जन है त, पेरिफेरल कन्भर्जन। हजुरलाई होमवर्क दिन्छु, जसरी पत्ता लगाउनु T4लाई T3मा कन्भर्ट गर्न कुन इन्जाइम चाहिन्छ? T4लाई T3मा कन्भर्ट गर्नको लागि कुन इन्जाइम चाहिन्छ? यो रिप्लाई गर्नु है त। ल भन्नु त, थाइरोइड ग्ल्यान्डमा छिटो भन्नु फास्ट, थाइरोइड ग्ल्यान्डमा कति टाइप अफ सेल छ? थाइरोइड ग्ल्यान्डमा कति टाइप अफ सेल छ?
दुई।
थाइरोइड ग्ल्यान्डमा कति टाइप अफ सेल छ? दुईटा। एउटा सेलको नाम के हो? एउटा सेलको नाम फोलिकुलर सेल र अर्को सेलको नाम पाराफोलिकुलर सेल। फोलिकुलर सेलले के प्रड्युस गर्यो? Follicular cell produce T3 and T4। यो मध्ये मेजर प्रोडक्सन चाहिँ कुन फर्ममा प्रड्युस गर्ने रहेछ? थाइरोइड ग्ल्यान्ड कुन फर्ममा प्रड्युस गर्ने रहेछ? T4 को फर्ममा। कति पर्सेन्ट प्रोडक्सन हुन्छ T4? कति percent of production? 90% of production. र T4 के हुन्छ? स्टेबल कि अनस्टेबल? T4 stable कि अनस्टेबल? T4 unstable. केमा चेन्ज हुन्छ? केमा चेन्ज हुन्छ? T3मा। T3 चाहिँ स्टेबल। कहाँ चेन्ज हुन्छ त यो T4 T3मा कहाँ चाहिँ चेन्ज हुने रहेछ? ब्लडमा। ब्लड कुन इन्जाइमले गर्छ? कुन इन्जाइम? होमवर्क यति चाहिँ आफूले पढ्नुपर्छ अलिकति। थाइरोक्सिन बन्नको लागि कुन चाहिँ अमिनो एसिड चाहिन्छ? कुन चाहिँ amino acid? Amino acid tyrosine. टाइरोसिनले के बनायो? कुन प्रोटिन बनायो? थाइरोग्लोबुलिन। ग्लोबुलिन कहाँभित्र थाइरोग्लोबुलिनले बनाउँछ thyroxine? Only one endocrine gland that store its secretion भने सोध्यो भने के लगाऊ? Only one endocrine gland that store its secretion is thyroid. Calcitonin is produce by भने सोध्छ, के लगाउनुहुन्छ? क्याल्सिटोनिन केले प्रड्युस गर्ने रहेछ? थाइरोइड को कुन सेलले? पाराफोलिकुलर सेल कि फोलिकुलर सेल? सोचेर एन्सर दिनु। Parafollicular cell. Greatest concentration of iodine present in, greatest concentration of iodine present in option number A, thymus, option number B, Pituitary. Option number C, thyroid. Option number D, all. Answer is thyroid. Greatest concentration of iodine चाहिँ कहाँ हुन्छ त? थाइरोइडमा है त। थाइरोइडको फङ्सन सिम्पली दुईटा छ हेर्नु, एउटा ग्रोथ एन्ड डेभलपमेन्ट, यसको चाहिन्छ ग्रोथ एन्ड डेभलपमेन्ट। अर्को बेसल मेटाबोलिक रेट BMR, अर्को metamorphosis of frog, metamorphosis of frog. धेरै कम्प्लिकेटेड तीनवटा ट्रायड सम्झिनु, ग्रोथ, डेभलपमेन्ट, जुन पनि growth, bone growth, mental growth and body growth, सबै ग्रोथहरू, growth and development, basal metabolic rate, metamorphosis of frog, यो थाइरोइडको फङ्सन हो। यसलाई पढेर आउनु, नेक्स्ट डे मैले अरू कन्टिन्यू गर्छु। Thank you. Disorder चाहिँ नेक्स्ट डे। क्लियर छ भने सेन्ड मी स्माइलिङ। आजको क्लास क्लियर छ भने प्लिज सेन्ड मी स्माइलिङ। यो स्लाइड अब्जेक्टिभ पिसिबीमा पोस्ट हानिदिनु ल, म thank you भन्छु। स्लाइड नम्बर 1 स्क्रिनसट गर्नु। स्लाइड नम्बर 2 स्क्रिनसट गर्नु। Thank you, thank you everyone.